बेलुका सुत्ने बेलामा कृष्णको आँखामा गाजल लगाएर सुताउनु हुँदो रहेछ। हजुरलाई एउटा उपाय बताउँ, एकचोटि भन्नु त राधे राधे। कोही व्यक्ति साह्रै राम्रो हुनुहुन्छ, कोही व्यक्ति साह्रै राम्री हुनुहुन्छ भने राम्रो या राम्री व्यक्तिलाई छिट्टो कहिलेकाहीँ अभिमान पनि आउँछ अरे। अब हो कि होइन मलाई चाहिँ थाहा छैन है त, तर कहिलेकाहीँ त्यस्तो देखिन्छ। अनि त्यस्तो जीवनमा कहिलेकाहीँ अभिमान आउनु, म त कति राम्री, ठुलो ऐनाको अगाडि चाहिँ अब बडा सुन्दर लुगा लगाएर चाहिँ अनि श्रृङ्गार गर्दै गर्दा म त कति राम्री, फल्ने हेर न कति काली, राधे राधे, त्यस्तो हुनसक्छ कहिलेकाहीँ। यदि त्यस्तो लाग्यो भने नि बिहान उठेर हजुरहरू जब नुहाइधुवाइ गरेर श्रृङ्गार गर्नुहुन्छ ठुलो ऐनामा काजल लगाउनु भयो आँखामा, भक्ति की सुरमा मैं आँखों में लगाऊंगी, लेकर के कृष्ण नाम श्याम श्याम गाऊंगी। त्यो सुरमा के हो त, काजल के हो भन्दा भक्तिको सुरमा हुनुपर्छ अरे। यो नेत्रले, यो आँखाले जसलाई पनि हेर्छौँ हामी प्रेमले प्रेम बाँड्न सकौँ, आनन्द बाँड्न सकौँ, कसैप्रति नराम्रो हाम्रो दृष्टि नहोस्, चित्त शुद्धि होस्, मेरो बोली शुद्ध होस्, मेरो पैतालाले कुनै किरै नमरोस्। राधे राधे। अनि श्रृङ्गार गर्दै गर्दा जहाँ जहाँ जे लगाउनु भयो तपाईँले भगवान्लाई सम्झिनु, अरे गोविन्द अरे गोपाल, हे भगवान् तपाईँले मलाई कति राम्रो बनाइदिनु भयो, कति राम्री बनाइदिनु भयो, यो भावनाले श्रृङ्गार गर्नुभयो भने त्यो सुन्दरता कसको लागि भयो? भगवान्को लागि भयो। जसले भगवान्लाई सम्झिँदै हरेक कर्म गर्छ भने उसको जीवनमा कहिले पनि अभिमान आउँदैन, अहङ्कार आउँदैन। बोलिए भागवत भगवान की। गुरुदेव सुखदेव भन्नुहुन्छ, हे राजन, एकदा गृहदासेषु यशोदानन्द गेहिनी कर्मान्तरनियुक्तासु निर्ममन्थ स्वयं दधि। भक्तजन हजुरहरूले मोही पार्नु भएको छ, दधि मन्थन गर्नुभएको छ, कोही पनि बोल्नु भएन, छैन है। गाई पाल्नु भएको छ? यहाँ आउनुभएको कतिजना भक्तले गाई पाल्नु भएको छ? हात उठाउनु त। यहाँ गुरुले पनि पाल्नु भएको छ? ओहो, यो उमेरमा पनि जय हो ल, तिन चारजनाले त हात उठाउनु भयो। तर पनि मल्लीमा मिठो मिठो दुध पिउन पाइरहेका छौँ हामी। राधे राधे। आमाहरूले जुटाउनु भएको होला, नारी सङ्गठनले जुटाउनु भएको होला। यो भागवत कसले जुटाउनु भयो यहाँ मल्ली बजारमा? नारी सङ्गठनलाई अगाडि सार्दै सबै भक्तजनले। एकचोटि सबैको नाममा जोरदार ताली। जय हो। बेला बेला यो कीर्ति यो यस पनि फैलिनुपर्छ। यो पुराण कसले लाउनु भयो अरे? मल्ली बजारका समस्त आमाहरू मिलेर लाउनु भएको अरे। यस फैलिनुपर्छ कि पर्दैन? कीर्ति फैलिनुपर्छ नि। कमाउने भनेको हामीले त्यही नै हो। शरीर त एक दिन मरेर जान्छ, विचार मर्दैन, सिद्धान्त मर्दैन, हामीले गरेको सत्कर्म कहिल्यै मर्दैन। सत्कर्मको चर्चा चाहिँ सर्वत्र हुनुपर्छ। तर मैले धेरै सत्कर्म गरेँ भनेर अभिमान चाहिँ प्रचार गर्नु हुँदैन। एकचोटि भनौँ न फेरि पनि राधे राधे। आज मैया यशोदाले सुत्ने बेलामा कन्हैयाको आँखामा गाजल लगाइदिनु भएको छ। गुरुदेव सुखदेव के भन्नुहुन्छ? घरमा धेरै काम गर्ने दास दासी हुँदा हुँदै पनि आफ्ना छोराको लागि भनेर यशोदाले बिहानै उठेर, यशोदा माताको घरमा धेरै गाई छन्। अब यो आश्चर्य होइन, अहिले पनि तपाईँहरू वृन्दावन जानुभयो, अखण्डानन्द आश्रम, कलाधारी आश्रम, सुदामा कुटी, हरिद्वार गीता आश्रम आदिमा जानुभयो भने अहिले पनि 500 हजारवटा गाई चाहिँ एउटै आश्रममा छन्। अनि जति पनि गएका भक्तजनलाई दुधको प्रसाद दिइन्छ, दुधबाटै बनेको खिर आदिको प्रसाद निःशुल्क दिइन्छ त्यहाँ अहिले पनि। त त्यतिखेर नन्द बाबाको घरमा 9000 गाई थिए। 9000 गाईको दुध, पहिले पहिले दुध दही त्यति बिक्दैन थियो होइन, अहिले जस्तो बिक्दैन थियो। खाइ नसक्दा धोएर दही बनाएर मही बनाएर फेरि गाईलाई नै खुवाइन्थ्यो। 9000 गाईको दुध दोहेर 900 गाईलाई खुवाइन्छ, 900 गाईको दुध दोहेर 9वटा गाईलाई खुवाइन्छ, 9वटा गाईको दुध दोहेर एउटी गाईलाई खुवाइन्छ जुन गाईको नाम छ पद्मगन्धा। यो पद्मगन्धा गाईको दुध चाहिँ कसले पिउनुहुन्छ? कृष्णले। कृष्णले दुध पिउने गाईको नाम के अरे? पद्मगन्धा। बेलुका फेरि आएन नभन्नु है, बेलुका प्रश्न उत्तर हुन्छ। कृष्णले कुन गाईको दुध पिउनुहुन्थ्यो? पद्मगन्धा, जसको शरीरबाट पद्म भनेको कमलको जस्तो सुगन्ध आउँथ्यो। त्यसो भए कृष्णले किन त्यो दुध दही चोरी गर्नु पर्थ्यो र? केहीको कमी थिएन। गुरुदेव सुखदेव भन्नुहुन्छ, यशोदा मैयाले बेलुका पद्मगन्धा गाईको दुध दोहेर तताउनुहुन्छ अनि एउटा ठेकीमा जमाइदिनुहुन्छ। बिहानै त्यो एक राते दही जो हुन्छ नि, उठेर दधी मन्थन गर्नुहुन्छ, मही पार्नुहुन्छ, माखन झिक्नुहुन्छ, कृष्णलाई खुवाउनुहुन्छ। हजुरहरूलाई थाहा छ, एक राते दही, चानै चाना परेको दही अनि दानै दाना परेको घिउको स्वादै भिन्नै हुन्छ। राधे राधे भन्नु न। असली जुन दही हुन्छ, घिउ हुन्छ। बेलुका जो गाईको दुध दोहेर तताउन राख्नु भएको छ अनि त्यहाँबाट जमाइदिनु भयो ठेकीमा, बिहानै उठेर दधी मन्थन गर्नुहुन्छ। कृष्णले माखन माग्यो भने दिन्छु आफै, तर घरमा काम गर्ने धेरै छन्, तर कृष्णको लागि म आफै गर्छु। आमाहरूले सकेसम्म आफ्ना छोराछोरी जबसम्म 3 वर्षको 5 वर्षको हुँदैनन् तबसम्म आफ्ना छोराछोरीको सेवा भरिसके आफैले गर्नु अरे, आफैले आफ्नै हातले खुवाउनु सकेसम्म। गुवाहाटीमा कामरूप कामाख्याको छेउमा 2 वर्ष अगाडि म कथा गर्दै थिएँ। एकजना वकिल गुवाहाटीको जुन चाहिँ अदालतको हुनुहुन्छ, उहाँ छेत्री नै हुनुहुन्छ। त्यहाँ कतिपय आउनुभएको थियो भक्तजन, यो कथा भन्दै थिएँ। भरे कथा सकेपछि भक्तले आमाले के भन्नुभयो, एउटी परम सुन्दरी जो माता हुनुहुन्थ्यो उहाँले भन्नुभयो, गुरुजी आजकल त अब आफ्ना छोराछोरी आफै हुर्काउने चलन छैन त हौ भन्नुभयो नि। मैले भने किन भनेको, आफैले जन्माएर आफैले छोराछोरी हुर्कायो भने त छिट्टै बुढी होइन्छ पो भन्नुभयो, छिट्टै बुढी होइन्छ भन्नुभयो। अनि गुरुजी तपाईँलाई थाहा छैन यो श्रृङ्गार बिग्रिन्छ भन्नुभयो। त्यही भएर जन्मेर 11 दिनको भइसकेपछि नाम राख्ने बित्तिकै धाई आमा खोजेर ल्याइहाल्दा रहेछन्, पैसाको कमी छैन। अनि धाई आमाको काखमा राखिदिए, अब तिमी नि हुर्काऊ। आमाको दुध पिउँदाखेरि त्यो बालकले जुन चाहिँ शक्ति हासिल गर्छ, शक्ति प्राप्त गर्छ, आमाको दुग्धपान भनेको बालकको लागि अमृत तुल्य हो। अब त्यो बालकले सानैदेखि आमाको दुध पिउन पाएन। मैले भने माता जेसुकै भए पनि आफ्ना छोराछोरीलाई भरिसके 1.5-2 वर्ष 2-3 वर्षसम्म आमाले दुग्धपान गराउनु भनेर शास्त्रले बताएको छ भनेको। होइन गुरुजी त्यो उहिलेका कुरा खुइले, राधे राधे, मोडर्न जमाना छ भन्नुभयो। म त छक्क परेँ, बोल्नै पो सकिनँ त। अब अहिलेका पढालेखा भाइ बहिनीको अगाडि त बोल्नै सकिँदैन। आफूलाई के भन्छन्, हामी विद्वान हौँ, हामी ज्ञानी हौँ, गुरुजी उहिलेका कुरा खुइले भन्छन्। तर यो कुरा बिर्सिन्छन् कि उनीहरूलाई पढाउँदै गरेका गुरुले पनि आफूभन्दा 20-30 वर्ष अगाडि पढेको विद्या नै पढाउँदैछ। विद्यार्थी र टिचरको उमेर एउटै हुन्छ? हुँदैन नि। अर्को कुरा, हिजो हामीले जति दुःख गऱ्यौँ हिजोको जस्तो अब आजका युवा युवतीले भाइ बहिनीले भोग्नु पनि पर्दैन। अनि आज जे छ भोलि त्यो नरहला, तर हिजोको शिक्षाबाट, हिजोको दुःखबाट ज्ञान लिने, केही न केही वर्तमानलाई सुधार्ने। वर्तमानमा तपाईँको कर्म कता जाँदैछ, वर्तमानमा तपाईँ के गर्दै हुनुहुन्छ, जसको वर्तमान सुध्रेको छ भने उसको भविष्य आफसे आफ उज्यालो हुन्छ। एकचोटि भन्नु न राधे राधे। त्यसले गर्दा यी तिनै कालको महत्त्व छ, भूतकालको पनि महत्त्व छ, तर भूतकालमा जे भयो धेरै चिन्तामा नडुब्ने, जे भयो सो भयो सकियो। भगवान्ले पनि एउटा मनुष्यलाई सुध्रिनको लागि 5 चोटि मौका दिनुहुन्छ, मान्छेले कम्तीमा 10 चोटि दिनु पनि पर्छ। हिजो को व्यक्ति कहाँ थियो, के गर्दै थियो भनेर हिजोको चिन्तामा नडुब्नु, आज ऊ के गर्दैछ त्यसलाई ध्यान दिनु। वर्तमानमा उसको कर्म कस्तो छ, यदि वर्तमानमा उसले आफ्नो कर्मलाई सुधारेको छ भने भविष्य के हुन्छ? उज्यालो हुन्छ। एकचोटि भन्नु राधे राधे। अनि उहिलेका कुरा खुइले भन्नुहुन्छ। अब अनि मातालाई हामीले भन्यौँ, सोध्यौँ, आफै हुर्काउनु भन्छ नि भने होइन होइन, त्यस्तो जमाना छैन, अब त सहर हो गुरुजी, गुवाहाटी हो, अब के भन्नु। तर यहाँ मैया यशोदाले आफै सेवा गर्दै हुनुहुन्छ। किन थाहा छ? छोराछोरीले वात्सल्य प्रेमलाई प्राप्त गर्छन्। अब जसले जन्म भएर 11 दिनको दिन धाई आमाको काखमा जो गए, धाई आमालाई त तपाईँले दिएको हाजिराको तनखाको आधारमा सेवा गर्ने, उनले गाईको दुध चुसाउने हो कि भेडाको दुध चुसाउने हो कि ऊँटको दुध हो कि राधे राधे डेरीको दुध हो कि बोतलमा सेतो सेतो त छ। एकचोटि यता हेर्नु त भक्तजन, एकचोटि राधे राधे भन्नु त। अब जसले जन्मैदेखि बोतलको दुध चोसेको छ भने त्यसले ठुलो हुँदा बोतल बिर्सिन्छ होला भक्तजन? युवा हुँदा बोतल बिर्सिन्छ? मलाई त लाग्छ बिर्सिँदैन होला। हुनसक्छ बोतलको रङ चाहिँ फेरिन सक्छ। अनि बेलैदेखि अब त्यो शरीरमा, किन भन्दा सानैदेखि आमा बाबाको वात्सल्य माया पाएन, आमाको दुग्धपानद्वारा जो शक्ति प्राप्त हुनुपर्ने त्यो पनि हुने। त्यही भएर त तपाईँ हेर्नु न, जसले आमाको दुध राम्रो आउँदैन, असन्तुष्टि बालकहरूले के गर्छन्? अम्लो चुसिरहन्छन्, हात चुसिरहन्छन्, हो कि होइन भन्नु त? सन्तुष्टि जो बालकहरू हुन्छन् आमाको दुधले अगाउँछन् भने उसले खासै त्यतातिर ध्यान दिँदैन। अम्लो चुस्ने चाहिँ दुईटा कारण हुनै फेरि कोही बालक मजाले अगाए पनि आमाले दुग्धपान गराए पनि अम्लो चुस्छन्। किन भन्दा हिजो गुरुदेवले कथा भन्नुभयो, सूर्यवंशमा मान्धाता जुन प्रक्रियाबाट जन्म भयो मान्धाताको, युवनाश्व नाम गरेका जो राजाले रानीलाई पिलाउनु पर्ने जुन चाहिँ पानी आफैले पिएछन्, रानी गर्भवती हुनुपर्थ्यो, गर्भवती भए राजा। हेर्नु है त, अचम्म लाग्यो होला सुन्दा, अचम्म मान्नु पर्दैन। अहिले डाक्टरहरूले सुरु गरिसके, छोरालाई इच्छा भयो छोरी हुने बनाउन थाले, छोरीलाई इच्छा भयो छोरा हुने त्यो पनि बनाउन थाले अहिले डाक्टरले। अचम्म मान्नु पर्दैन, एकचोटि भन्नु न राधे राधे। रानी गर्भवती हुनुपर्ने राजा गर्भवती भए। ऋषिमुनिहरूको अमोघ शक्ति। सल्लाह भयो, राजाको दाहिना कोखमा बालक त आयो, अमोघ शक्ति हो, जीव बढ्दैछ, तर जन्म दिने कसरी चिन्ता भयो ऋषिमुनिलाई। यिनैमा एकजना शल्य नाम गरेका मुनि हुनुहुन्छ, शल्य मुनिलाई बोलाइयो। शल्य मुनिको चिकित्सा पद्धतिद्वारा महाराज अस्मक, संस्कृतमा भक्तजन अस्मक भनेको ढुङ्गा, बञ्चरको धारिलो जस्तो ढुङ्गालाई धार बनाइयो, राजाको पेट चिरेर त्यो बालकलाई बाहिर निकालियो। बालकको पनि मृत्यु भएन, राजाको पनि मृत्यु भएन। हेर्नुहोस् है त। अनि अब यो बालकलाई कसले रक्षा गर्ने? आमा त छैन, दुग्धपान त गराउनु पर्यो, कसरी बचाउने भन्दा देवराज इन्द्रले आएर आफ्नो देशिनी अङ्गुली भनेको तर्जनी अङ्गुली चुसाएर त्यो बालकको रक्षा गर्नुभयो। देवराज इन्द्रको यो अम्लाबाट, चोर अम्लाबाट अमृत टप्किरहन्छ। पछाडि गएर यी राजा चक्रवर्ती सम्राट महाराज मान्धाता भए, चक्रवर्ती विचित्र शक्तिशाली भए। अब यो जुन चिकित्सा पद्धतिलाई अहिलेका संसारभरिका युनिभर्सिटी जसले चिकित्सा शास्त्र पढ्नुहुन्छ, जो डाक्टर बन्नुहुन्छ, एकै शब्दमा के भनिन्छ? अपरेसन आदिलाई के भनिन्छ? शल्यक्रिया भनिन्छ कि भनिँदैन? अहिलेसम्म पनि शल्य मुनिको क्रिया पद्धति अहिलेसम्म चलिराखेको छ। च्यवन मुनिको च्यवनप्रास पनि त तपाईँहरू खाइराख्नु भएको होला नि, राधे राधे भन्नु न। च्यवनप्रास खानुहुन्छ नि है? आयुर्वेदका जुन चाहिँ सृष्टिकर्ता धन्वन्तरी भगवानको हिजो कथा सुन्नु पनि धनतेरस भनेर गुरुले बडा सम्झाउँदै हुनुहुन्थ्यो। धनतेरसको दिन धन किन्नु भनेको होइन, धन्वन्तरी भगवानको पूजा गर्नु अनि भन्नुको हे लक्ष्मी नारायण, धनतेरस धन्वन्तरी नै भगवान नारायण हुनुहुन्छ, लक्ष्मीलाई पनि सँगै लिएर आउनु मेरो घरमा, सँगै बसिदिनु है भन्न खोजेको थियो। तर हामी के गर्छौँ, लक्ष्मी पूजाको दिन लक्ष्मीलाई मात्रै बोलाउँछौँ, गल्ती यहीँबाट भइहाल्छ। अर्काकी पत्नीलाई मात्रै फुसुक्क मेरो घरमा आउनुभन्दा आउँछिन्, आइहालेन भने पनि नारायणले मार्छन् नि फेरि भनेर लक्ष्मी एक्लै आउँदैन। त्यही भएर लक्ष्मी नारायणलाई दुईजनालाई बोलाउनु धनतेरस। अनि यो सुन किने पनि, चाँदी किने पनि, भाँडा बटुकाहरू किने पनि, जेसुकै किन्नु, तर पूजा कसको गर्नु? लक्ष्मी नारायण धनतेरस भगवानको, धन्वन्तरीको पूजा गर्नु, जो आयुर्वेदका प्रवर्तक, अमृत तत्त्व प्रदान गर्ने भएका र धन लक्ष्मीका जो चाहिँ प्रवर्तक हुनुहुन्छ।
त्यसले गर्दा हाम्रा ऋषिमुनिहरू सम्पूर्ण वैज्ञानिक थिए भक्तजन। अनि जसले जन्मैदेखि आमाको दुध पिउन पाएन, बोतल चुसेको छ भने युवा हुँदा उसले बोतल किन छोड्थ्यो? युवा हुँदा पनि उसले बोतल छोडेन। अब बोतल नछोडेको कारणले गर्दाखेरि बेलैमा रोग लाग्यो। अन्तिम घडीमा डाक्टरले फेरि मर्ने बेलामा हस्पिटलमा बोतलै झुन्ड्याइदिन्छन्। राधे राधे। हो कि होइन भन्नु त? मैले यो कथा यसरी भनेको थिएँ, आमा त मानु कि नमानु, मानु गुरुले भनेको पनि ठिकै हो, तर फेरि आफैले आफ्ना छोराछोरी हुर्कायो भने रूप बिग्रिन्छ पो भन्छन् त। राधे राधे। तर मैया यशोदाले आफै सेवा गर्दै हुनुहुन्छ। तर कृष्णको सेवा गर्दै गर्दा के गर्नुहुन्छ? शुकदेव स्वामी भन्नुहुन्छ, यानि यानि हगीतानि तद्बालचरितानि च। काम गर्दै गर्दा दधि मन्थन गर्दै गर्दा यशोदाको शरीर अलिकति मोटो छ। अब घार र घुर्र दधि मन्थन गर्दै गर्दा अनुहार पसिनै पसिना हुनुभएको छ। कृष्ण यतिकैमा उठेर आउँछन्, केही न केही भगवानको चिन्तन गर्दै भगवानको भजन गर्दै कर्म गर्दै हुनुहुन्छ, मोही पार्दै हुनुहुन्छ, दधि मन्थन गर्दै हुनुहुन्छ भक्तजन। हामीले पनि केही न केही भोजन बनाउँदै गर्दा भगवानको चिन्तन गर्दै बनायौँ भने त्यो के हुन्छ? प्रसाद हुन्छ। यात्रा गर्दै गर्दा भगवानको चिन्तन गर्दै यात्रा गर्यो भने के हुन्छ? तीर्थ यात्रा हुन्छ। टिस्टाको पानी पिउन मन लाग्यो, भगवानलाई सम्झिँदै पिउनु भयो भने के हुन्छ? भगवानको चरण हुन्छ। दुध पिउने इच्छा भयो, भगवानलाई यसो अर्पण गर्नुभयो, थोरै यो अम्लाले यसरी चढाउनु भयो। तर हामी के गर्छौँ? गहुँ थापेर खाए पनि खान्छौँ अनि टाउकामा दल्छौँ। राधे राधे। कसले त्यस्तो सिकायो होला? हातमा पञ्चामृत लिएर अलिकति अम्लाले चोबेर चढाउनु अनि खानु त ठिकै हो। पञ्चामृत खाइसके पछाडि अनि सिधै टाउकामा दल्छौँ, जुठो छ। राधे राधे। मन्दिरमा पूजा गर्न गयो भने अगरबत्ती एक मुठो लिएर गयो, शिवजीको गणेशको मूर्ति अलिकति कतै चर्केको छ कि फुटेको छ यसो हेऱ्यो, अगरबत्ती बालो, त्यही फुटेकै ठाउँमा अगरबत्ती भुसारिदियो। राधे राधे। कतै देवी देवताको फोटोमा अलिकति मुख आँ गरेको छ भने त्यहीँ त्यो कोला कोच्याइदियो। यस्तो पनि पूजा हुन्छ? यस्तो पूजा हुँदैन है भक्तहरू। शिवरात्रिको दिन शिवालयमा जानुपर्छ। भक्तजनले ल धतुरो चढाए, बेल चढाए, अक्षता चढाए त ठिकै हो, भएभरका प्लास्टिक र अगरबत्तीका खोल चाहिँ शिवजीमाथि चढाएको हो। भोलेनाथ मैले बोक्ने भाँडो थिएन, त्यही भएर प्लास्टिक लिएर आएँ, लु तिमी खाँदै गर भनेको हो कि भयो। भएभरको फोहोर मैला चाहिँ मन्दिरभित्रै छोडिदिनुहुन्छ। यो पनि कुनै पूजा हुन्छ? त्यसले गर्दा थोरै पत्रम पुष्पम फलम तोयम, एउटा पत्ता चढाउनु, तर बेलपत्ता चढाउँदा कसरी चढाउने? सिधा समाउने, कुनै पनि दुला नपरेको, धेरै बोक्नु पर्दैन। भगवान भन्नुहुन्छ तिमीले एउटा बेलपत्ता चढायो भने मलाई 3 जन्म पुग्छ, तिमीलाई 3 जन्म मैले सुख प्रदान गर्छु। त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिदायुधम त्रिजन्म पाप संहारम एक बिल्वम शिवार्पणम। फुल कसरी चढाउनु त भन्दा फुल कसरी फुल्छ? सिधा भएर फुल्छ। भगवान्लाई सिधै चढाउनु, फ्याँक्दा त घोप्टिन सक्छ नि। बेलपत्ता सिधा लिने, अलिकति त्यो फेद हुन्छ नि, एउटा गाँठो जस्तो हुन्छ, फेदमा थोरै चुड्ने, अनि 3वटा पत्तामा ओम नमः शिवाय लेख्ने चन्दनले, या चन्दन छैन भने मनमा नै यसो ओम नमः शिवाय 3 चोटि जप्ने, 5 चोटि। अनि भगवान्लाई चढाउँदा पहिले सिधा लिने, चढाउँदा घोप्ट्याएर चढाउने। कुनै कामना छैन भने जता फर्काएर चढाउँदा पनि हुन्छ, तर केही कामना छ हे भोलेनाथ पुरा होस् जस्तो लाग्छ भने बेलपत्ता चढाउँदा घोप्ट्याएर चढाउने, टुप्पो आफूतिर फर्काउने, टुप्पो आफूतिर फर्काएर चढाउने। जसरी हरेक वृक्षको टुप्पो अगाडितिर बढ्छ, यस्तै मेरो जीवनमा पनि उन्नति प्रगति बढेर जाओस् है भोलेनाथ, तपाईँ त दयालु हुनुहुन्छ। फल चढाउँदा भेट्नु माथि बनाएर चढ, जस्तो प्रकृतिले दिएको छ त्यस्तै चढाउने हो। प्रकृतिले दिएको कुरालाई उल्टाउन सक्ने मनुष्यमा कहाँ सामर्थ्य छ र? एकचोटि भनौँ न राधे राधे। यस टिस्टा माताको पल्लोपट्टि जति नै छेडे पनि, रेल कुदाए पनि टिस्टाको बाटो त मेट्नु भएन नि भक्तहरू, मेट्नु भयो? प्रकृतिलाई कहाँ हामी बदल्न सक्छौँ? त्यसले गर्दाखेरि परमात्माको चिन्तन गर्दा, भगवानको भजन गर्दाखेरि व्रत बस्दाखेरि दिनभरि तपाईँ व्रत बस्नुभयो, एक महिना स्वस्थानीको व्रत बस्नुभयो, तर एक मिनट मात्रै रिसाउनु भयो भने एक महिना गरेको व्रत दुर्वासा हुन्छ। दुर्वासा ऋषिलाई के भन्छ? साह्रै रिसाउने, जसले जीवनभरि गरेको तप नष्ट भयो नि। रिसाउनु त सबैले बिर्सिनु भएको छ, कोही बोल्नु भएन। रिसाउनु त हुँदै हुँदैन। एउटा पुराणबाट यति नै सिक्नुभयो भने नि वर्षमा कति ठाउँमा पुराण सुन्नुहुन्छ, एउटा ज्ञान लिएर आउनु बस, धेरै पर्दैन। जीवन कस्तो हुन्छ? मिश्री जस्तै गुलियो हुन्छ, आनन्दै आनन्दमय हुन्छ। आउनुहोस्, यो आनन्दको घडीमा एउटा सुन्दर भजन कलाकार मञ्चको तर्फबाट श्रवण गर्नु। बोलिए भागवत भगवान की।